झन्डै 2 साताको निषेधाज्ञा हटाएपछि कर्णाली प्रदेशका सरकारी कार्यालयमा सेवाग्राहीको भिडभाड ह्वात्तै बढ्न थालेको छ। प्रदेशमा अत्याधिक सेवाग्राहीले सेवा लिने कार्यालयले स्वास्थ्य सुरक्षाको मापदण्ड र भौतिक दूरीको समेत ख्याल नै नगरी सेवा प्रवाह गरिरहेका छन्। बिहिबार वीरेन्द्रनगर स्थित मालपोत कार्यालयमा पुग्दा कोरोना भाइरस बिर्साउने दृश्य देखिन्थ्यो। भिडभाडमा कोरोना सर्ने चिन्ता भन्दा पनि लाइनमा पालो पाउन र छिटो आफ्नो काम गर्न सेवाग्राही ठेलमेठेल गरिरहेका थिए। कार्यालयमा हुने भिडभाडलाई कम गर्न भन्दै टोकन प्रणाली लागू गरिएको कार्यालय प्रमुख लक्ष्मी खत्रीले बताउनुभयो। एक दिनमा 50 जनालाई टोकन प्रणालीबाट सेवा दिएको भन्दै प्रमुख खत्रीले सेवाग्राही नै सचेत नभएको बताउनुभयो।
सेवाग्राही आफैमा पनि सेवाग्राहीलाई दायित्वबोध छैन। कोभिड-19 भन्ने कुरा के हो भन्ने कुरो उहाँहरूलाई दायित्वबोध भएन क्या। यति काम गर्नु पाएपछि मेरो काम फच्चै हुन्थ्यो भन्ने मात्रै मेन्टालिटी छ। अब हामीले त हाम्रो स्टाफहरूलाई बढी से बढी सेवा दिन पर्यो। सेवाग्राहीको लाई सिस्टमले नै जसरी गर्नुपर्छ, नजिकै टच नहुने भए पनि अब 1 मिटरको दूरी त पुग्दैन। हाम्रो वाल बाहिर र वालभित्र गर्दा लगभग आधा मिटर पौने मिटरको दूरीमा चाहिँ कागजहरू आवजात हुन्छ। मान्छे हाम्रो भित्र पस्न दिएको छैन र स्टाफहरूको हकमा हामीले सुरक्षित गरेका छौँ र कोभिड-19को हामीले चेक पनि गरायौँ, अहिलेसम्म निस्केको छैन, पिसिआरमा पोजिटिभ देखिएको छैन। उहाँहरू भोलिन्टियरहरू आएर पनि धेरै सहयोग गरिदिनु भएको छ, आफै आएर गरिदिनु भएको हो। उहाँहरूले पनि मिलाउन खोज्नुहुन्छ। दिनभरि जतिचोटि डिस्टेन्स हामीले घेरा गोल घेरा पनि बनायौँ, गोल घेरामा चाहिँ आबद्ध गरेर गर्नुहोस् भनेर भन्यौँ, गर्नु हुँदैन। दुई तिनजना प्रहरीहरू खटिराख्नु भएको छ, लाइन मिलाउन मान्नु हुँदैन। टोकन सिस्टम छ, 50 जना दिनमा, 50 जना दिनमा टोकन सिस्टम छ।
तर कार्यालयमा पहुँच हुनेहरूलाई भने टोकनको आवश्यकता पर्दैन। सिधा सादा सेवाग्राहीहरू 2-4 दिन धाउँदा पनि काम नहुने उक्त कार्यालयमा पहुँचवालाहरू भने 1 घण्टामै काम गरेर जाने गरेको सामुदायिक सुधार संस्थाका भोलिन्टियर प्रेम बैगार बताउँछन्।
अहिलेको कोभिड-19को सम्बन्धमा अलिकति केही कुराहरू सामाजिक दूरी टाढा राखौँ भन्ने सम्बन्धमा हामीले चाहिँ यहाँ हाम्रो संस्थाले सहयोगको लागि यहाँ हाम्रो यो मालपोत कार्यालय पठाइरहेको हो र हामी र कर्मचारी बसेर यहाँ जनताहरूलाई भिडभाड हुन नदिनको लागि कुपन भन्नाले टोकन वितरण गर्ने क्रममा हिजो 25 गते आजलाई हुने कामको टोकन लागेको एउटा शारदा सन्तेल भन्ने महिलाको टोकन चाहिँ हिजै 24 गते, आज 25 गते लागेको टोकन हिजै 24 गते नै काम सिद्ध्याएर त्यो महिला घर गएको अवस्था भेटियो। यहाँको कर्मचारीको अलि अनियमितता भनौँ, तलबाट माथिसम्मलाई अनियमितता देखिएको म जानकारी पाउनु चाहन्छु। आज पनि अहिले टोकनको कर्मचारी दिने, टोकन दिने कर्मचारी आउनु भएको छैन, यहाँ आउनु भएको छैन। जनताहरू बाहिरबाट भित्रसम्मलाई भिड भइरहेको अवस्था छ। भित्र पनि डिस्टेन्सहरू तपाईँको सामाजिक दूरी टाढा राख्ने सम्बन्धमा पनि त्यति राम्रोसँग भएको अवस्था छैन। हामीले लाइन लगाउँदा पनि जनताले के सोच्छन् भने काम अगाडि पछाडि आएको मान्छे अगाडि काम गरेर गइरहेको छ यहाँको कर्मचारीको मिलोमतोले, र हामीले के गर्ने भन्ने सम्बन्धमा जनताको गुनासो पनि छ। अहिले हामी यहाँको मालपोत कार्यालयको हाकिमसँग बसेर केही कुरा गरौँ होला भन्ने आशा लिएका छौँ र जनता पनि त्यही किसिमले भिडभाड भइरहेको।
उता टोकन लिएको 2-4 दिन बित्दा पनि आफ्नो पालो नआएको कतिपय सेवाग्राहीको गुनासो छ। दैनिक कार्यालय धाउने गरे पनि आफ्नो पालो कहिले आउने अझै टुङ्गो नभएको उनीहरू बताउँछन्।
टोकन चाहिँ मेरो 23 गतेको हो र काम भएको छैन। पछाडि काम त भइसकेको छन्, काम त बेलुका 2 बजेपछि 3 बजेपछि काम भइरहन्छन् के। काम त भित्र त धेरै काम भएको छ। काम हुन्छ यहाँबाट नास्ता खाने बेला कागज बोकेर गएर नि काम भइरहेको छ। अब त्यही लाइनमै छ के, अब हामी त त्यस्तो गर्ने मान्छे परिएन। लाइनमा गएर जाँदाखेरि लाइनमा भिड हुन्छ, ढिलो हुन्छ काम, त्यही त हो त।
टोकन अस्ति नै कति हो त्यो हामी 21 गतेतिर ल्याएको, 21 गतेतिर ल्याइसक्यौँ हामी। त्यो लाइन लाग्छौँ होइन, भित्रभित्र मान्छे घुसपिस चल्छ कि के चल्छ होइन, चलिरहेछ। त्यही हो, अब हाम्रो सेवा सुविधा मान्छे पैसा मागिरह क्या, मेन कुरो भनेको पैसाहरू भित्र अब घुसपिस चलिरह।
यसैबीच मालपोत कार्यालय परिसरमा भिडभाड गराउने दुईजना लेखापढीलाई बिहिबार सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। कार्यालय परिसरमै सेवाग्राहीहरूको भिड गराएपछि दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका इन्सपेक्टर गोपाल रायमाझीले जानकारी दिनुभयो।
जिल्ला प्रशासनकै निर्णय अनुसारै अब लेखापढी गर्नेहरूलाई चाहिँ त्यो पछाडिको जुन त्यो पिपल बोर्ड छ, पिपल बोर्डमा सबै लेखापढी गर्ने जति त्यहाँ बसेर आफ्नो काम गर्ने, भित्र हाताभित्र नगर्ने, पहिले हाताभित्र गर्ने रहेछ। अनि त्यसलाई चाहिँ हामीले पुरै हटाइसकेका थियौँ। बारम्बार आएर आज 14-15 दिन भइसक्यो, बारम्बार आएर हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेका थियौँ। सम्झाइ बुझाइ गर्दाखेरि धेरैले मानेर उतातिर बसिरहनु भएको थियो, तर केहीले अटेन्ड गरेको कारणले गर्दाखेरि आज हामी दुईजनालाई नियन्त्रणमा ल्याएका छौँ। जिल्ला प्रहरी कार्यालयमा लगेर राख्छौँ। अनि उहाँहरूलाई अब के हुन्छ अब आदेश बमोजिम गर्छ।
पक्राउ परेका व्यक्तिहरूलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय सुर्खेतमा पठाइने प्रहरीले जनाएको छ।